आउन लाग्दाखेरि कसरी पकेटमारी भयो, उहाँले आफ्नो कुराहरू चाहिँ भन्नुहुन्छ मजाले।
गरिदिनुहोस् न, कसरी पकेट माऱ्यो तपाईँको?
धन्यवाद सञ्चार कमिटीहरू।
यता अलि यता फर्किनु,
मेरो नाम शेरबहादुर गिरी हो।
अलिकति यता।
नरोकिनु भन्नुहोस्, मजाले भन्नुहोस् ल।
उनी शेरबहादुर गिरी हुन्। गाउँबाट आफ्ना नातिको उपचारका लागि केही समयदेखि काठमाडौँमा छन्। गोङ्गबुमा बसेका उनी नातिका उपचार गर्नका लागि गोङ्गबुबाट अन्तर्राष्ट्रिय बाल मैत्री अस्पताल पुग्दा आफू लुटिएको थाहा पाए। नातिका उपचारका लागि भनेर बोकेको पैसा लगायत एटीएम लुटिएपछि उनी निराश हुँदै हार गुहार गर्दै प्रहरी समक्ष पुगे। यस्ता धेरै पात्र छन् जो सार्वजनिक सवारी साधनमा लुटिएका छन्।
मेरो नाबालक नाति सिरियस बिमारी भएर म अरुण गर्जा घरमा आफ्नो नातिलाई इलाज गर्न भनेर काठमाडौँ आएँ।
सुन्दै सुन्दै
गङ्गापुर नयाँ बस पार्कबाट म नातिलाई चाहिँ महाराजगञ्ज के अरे त्यो अन्तर्राष्ट्रिय बालमैत्री हस्पिटलमा लैजाने क्रममा बसमा, कान्तिपुर बस हो, बसको नाम मलाई याद भएन हजुरको,
उताबाट जानुपर्छ।
यता यता हेर्नु।
बसमा भिड थियो।
हजुर,
मलाई 7-8 जनाको ग्रुपले यसरी गरे, बुवा यहाँ बस्नुहोस् भने यसरी गरे। म त राम्रो रहेछ भन्ने लाग्यो हजुरको। गाउँले मान्छे मलाई के थाहा थिएन।
यता यता ल।
एउटा दुईवटा झोला थियो मेरो हातमा, एउटा झोला तिनीहरूले समाते, एउटा हात यसो गरेर एउटा हात यसो गरेर थियो, बुवा बुवा भन्दै गए तिनीहरूले मलाई यसरी यसरी घेरे। त्यो के अरे के भन्छन् हजुरको त्यो के अरे त्यो चोक हजुरको नारायण गोपाल चोक, नारायण गोपाल चोक पुग्दाखेरि त्यो हातुत्तै उत्रे, यसो गर्दा थिएन पैसा हजुर। निवेदन गरेँ मैले, उहाँहरूले पक्राउनुभयो। नेपाल प्रहरीको अथक प्रयास अहोरात्रि खटेर उहाँहरूले जो काम गर्नुभएको छ, यी अपराधीहरूलाई पक्राउनु भएको छ, त्यसमा म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
काठमाडौँमा सञ्चालित सार्वजनिक सवारी साधनमा पाकेटमारी तथा चोरी बढेको गुनासो बढेपछि प्रहरीले मङ्सिर 15 गतेबाट अपरेसन सुरु गरेपछि श्रृङ्खलाबद्ध पाकेटमारी र चोरीमा संलग्न 77 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर टेकुले मङ्सिर 15बाट यातायात व्यवसायीसँगको समन्वय गरेको अपरेसनमा यति धेरै पाकेटमार समातिएका हुन्। प्रहरीले उनीहरूको साथबाट 5,96,000 रुपैयाँ समेत बरामद गरेको परिसरका प्रमुख एसएसपी बसन्त लामाले जानकारी दिनुभयो।
हो, त्यस्तो किसिमको यमो गरेको हामीले पायौँ। र अहिले हामीसँग टोटल हामीले विभिन्न समयमा पक्राउ गऱ्यौँ, मैले अघि पनि भने, पक्राउ गरिसकेपछि कतिपय चाहिँ नि जो पीडित हुनुहुन्छ उहाँहरूसँग रहेका पैसाहरू चाहिँ उहाँले चाहिँ नि दिन चाहनुहुन्न, जसले गर्दाखेरि हामीलाई चोरी अन्तर्गत कारवाही गर्न सकिएन। त्यसरी नै हामीले 5,96,000 तत्काल चाहिँ त्यो पीडितले चाहिँ नि होइन मेरो जरुरी कामको कारणले गर्दाखेरि म जानुपर्ने भएको हुनाले मलाई सहयोग गरिदिनु पर्यो भन्ने किसिमको उहाँहरूको आग्रह आइसकेपछि उहाँको त्यो अवस्थालाई हेर्दाखेरि, उहाँको त्यो अवस्थालाई हेरेर पनि हामीले पैसा फिर्ता गरिदियौँ र ती व्यक्तिहरू जो पाकेटमारीमा संलग्न थिए त्यस्ताहरूलाई चाहिँ सार्वजनिक अन्तर्गत चाहिँ हामीले कारवाही गऱ्यौँ र हाम्रो अहिले नियन्त्रणमा छन्। त्यसपछि उसको सम्पूर्ण चाहिँ बायोडाटा लिने कामहरू चाहिँ गरेका छौँ, जस अन्तर्गत हामीले 5,96,000 राखिएको छ। त्यस्ता खुल्ला भएको घरहरूमा चाहिँ गएर चाहिँ चोरी गर्ने र खास गरी यिनीहरूले इलेक्ट्रोनिक सामानहरू, ल्यापटपहरू भयो, मोबाइलहरू र गरगहनाहरू मात्रै चोरी गर्ने गरेको चाहिँ बुझिएका छन्। यो एउटा केस छ। त्यसपछि हामीले अहिले हामी खास गरी यो हाम्रो पर्यटकीय क्षेत्र ठमेल र दरबारमार्ग एरियामा हाम्रो विशेष अभियान चलिरहेको कुरो मैले यहाँहरूलाई पहिला पनि जानकारी गराएकै हुँ। त्यसै अन्तर्गत हामीले त्यहाँ रहेका विभिन्न किसिमका यो जुन मसाज सेन्टरहरू छ, मसाज सेन्टरहरूमा हामीले चेक जाँच गरेका थियौँ र चेक जाँच गर्ने क्रममा अश्लील अनैतिक कार्यमा संलग्न रहेका 5 महिलाहरूलाई चाहिँ हामीले पक्राउ गरेर काम गर्नु कारवाही अगाडि बढाएका छौँ र महिलाहरू मात्र होइन, त्यसका सञ्चालकहरूलाई पनि हामीले प्रतिवादी बनाएर कारवाही अगाडि बढाएका छौँ, जसमा चाहिँ अहिले त्यहाँका ती सञ्चालकहरू फरार रहेका छन्, भागिरहेका अवस्था छन् र तीहरूलाई पनि हामी चाँडोभन्दा चाँडो पक्राउ गरेर कारवाही गर्ने उसमा लैजान्छौँ। र त्यसबाहेक एकजना प्रहरीलाई घुस दिने पक्राउ भएको छ, शाहजाद मिगरानी भन्ने वर्ष 26को, यो जिल्ला रौतहट हो। यसले बेलुकी 2 गते बेलुकी अन्दाजी 10 बजेको समयमा, 8 बजेको समयमा, 8 बजेदेखि 11 बजेको समयमा बिचको समयमा काठमाडौँ जिल्ला काठमाडौँ महानगर वडा नम्बर 17 ढल्कु स्थित प्रयोग समूह चेकिङको क्रममा ज 10 प 85 27 सवारी चालक जिल्ला रौतहट राजदेवी घर भएका शाहजाद मिगरानीले मादक पदार्थ सेवन गरेर ट्राफिकले जरिवाना काट्न लाग्दाखेरि त्यसले इन्कार गर्यो, ट्राफिकले पैसा लिएन, पैसा नलिसकेपछि उसले चाहिँ 1000 रुपियाँ
यात्रुको भीडभाड हुने समयमा पाकेट मार्ने र चोरी गर्ने गरेको प्रहरीको भनाइरहेको छ। पाकेटमारहरूले सार्वजनिक सवारी साधनमा समूह बनाएर कोड भाषा प्रयोग गर्ने गरेको प्रहरीको अनुसन्धानमा देखिएको छ। पाकेटमार विभिन्न रूटमा दुई दुई जनाका दरले 6 जनासम्मको समूह बनाई बसभित्र छिर्ने, रकम बोकेको यात्रु पत्ता लगाउने, ठेलमेल गरेर अगाडि पछाडि गरेर घेराबन्दी पार्ने र त्यही बेला खुसुक्क मोबाइल रकम, सुन चाँदी लगायतका पाकेटमार क्रमसँगै ओर्लिने प्रवृत्ति देखिएको छ।
चाहिँ लिएर चाहिँ नि ट्राफिकलाई दिन खोज्यो र तत्कालै त्यहाँनिर चाहिँ नि निजलाई चाहिँ प्रहरीलाई घुस दिन भन्ने चाहिँ त्यो अभिप्राय राखेको कारणले र पैसा पनि दिन खोजेको हुनाले पैसा सहित ती व्यक्तिलाई चाहिँ नियन्त्रणमा लियो र अहिले ती व्यक्तिलाई चाहिँ कारवाही गर्ने क्रममा रहेका छन्। र त्यसपछि एकजना व्यक्ति नरेन्द्र श्रेष्ठ भन्ने गरेको, मोबाइललाई कान भन्ने गरेको होइन, पाकेटमारीबाट पीडित छ भने राम्रै भन्ने गर्ने किसिमको होइन, त्यस्तै किसिमको पाकेटमारी गर्ने मास्टरलाई चाहिँ काशी भन्ने गरेको, पैसा धेरै छ भने पछि टानको द पैसा थोरै छ टानको द भन्ने र पैसा थोरै छ भने जुटको द भन्ने होइन, त्यस्तै गाडीलाई काँचा, केटालाई छापा, केटीलाई भद्री, पुलिसलाई आयो ठुल्दै आयो भन्ने होइन, ड्राइभरलाई माम र खलासीलाई मले भन्ने इत्यादि विविध किसिमका कोडवर्डहरू प्रयोग गर्ने गरेका। यो सङ्गठित रूपमा पाकेटमारीहरू भइरहेको हामीले पायौँ। हामीले केही ठाउँमा 7 जनाको समूहमा, केही ठाउँमा 9 जनाको समूहमा रहेका पाकेटमारहरूलाई पनि समातेका छौँ। र त्यसबाहेक चाहिँ यिनीहरूको एमओ के देखियो भने विभिन्न रुटहरूमा जाँदाखेरि दुई दुईजनाको दरले चढ्ने, दुई दुईजना एउटा ठाउँबाट चढ्ने, त्यसपछि अर्को रुटमा फेरि दुईजना चढ्ने, त्यसले रेकी गर्दै लैजाने होइन, कससँग पैसा छ भन्ने कुराहरू उसले प्रयास गर्ने, उसले पायो भने पायो, नपायो भनेपछि दोस्रोले फेरि रेकी गर्न सुरु गर्ने, यसरी ठाउँ ठाउँमा दुई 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 दुईजनाको दरले चाहिँ मान्छेहरू चढ्दै जाने र त्यसरी गइसकेपछि जब मान्छे चाहिँ नि योसँग चाहिँ पैसा छ है भन्ने किसिमको भयो भने त्यही कोडवर्ड प्रयोग गरिकन चाहिँ उनीहरूले चाहिँ पास गरिदिने र यिनीहरूलाई गाडीमा चढ्दाखेरि बाध्य बनाएर अब पाकेटमा पैसा छ भन्ने किसिम भयो भने जसले चढ्दाखेरि उसको नजिक जाने र नजिक चारैतिरबाट आफ्नो मान्छेहरूले घेरिदिने र घेरिदिइसकेपछि ऊ चलमल गर्न पाइएन, अब पाइएन नपाइने भइसकेपछि उसलाई चलमल गर्न नदिने, उसको पाकेटबाट लिइसकेपछि तुरुन्त रहेको अवस्थामा हामीलाई तत्काल चाहिँ विभिन्न जानकारी आयो। जानकारी आएपछि हामी हाम्रो प्रहरी लाइनचौर स्थित प्रहरी खटेर गयो र ती नक्कली इन्सपेक्टर रूपमा आफूलाई पहिचान गराउन खोज्ने र मान्छेहरूलाई ठग्नेहरूलाई पनि नियन्त्रणमा लिई आवश्यक कारवाही गर्ने क्रममा छ। र निजको चाहिँ नि पहिरन प्रहरी जस्तो किसिमको चाहिँ नि उसले पोसाक चाहिँ नि पहिरेको छ र इन्डियन मान्छे, खास गरी इन्डियन मान्छे नेपालीले पहिचान गर्ने भए, सोध्ने खोज्ने भए भन्ने कारणले गर्दाखेरि उसको एमओ चाहिँ कस्तो रहेछ भने इन्डियनहरूलाई जो बाहिरबाट आएका हुन्छन् त्यस्ताहरूलाई चाहिँ म नेपाल प्रहरीको इन्सपेक्टर हुँ भनेर झुकाउनु पनि सजिलो हुने भएको हुनाले तिनीहरूलाई झुकाउने गरिकन पैसा माग्ने गरेको भनेर भेटिएको छन्। यी कुराहरू चाहिँ मैले यहाँ राखेँ। यहाँ मलाई पाकेटमाराहरू हाम्रो नियन्त्रणमा छ र ती नियन्त्रण गरिएमा लिएका सबै पाकेटमाराहरूलाई हामीले कानुन बमोजिम कारवाही अगाडि बढाएका छौँ। अहिले हाम्रा कारवाहीका प्रक्रियाहरू दुई किसिमले अगाडि बढेका छन्। एउटा पाकेटमारी भनेको पनि बगरी मारा भनेर चोरी अन्तर्गत कारवाही चल्छ होइन, जस अन्तर्गत पहिलो पटकलाई 1 महिनासम्म कैद र बिगो बमोजिमको जरिवाना, दोस्रो पटकलाई 2 महिनासम्म कैद र बिगो बमोजिमको जरिवाना भन्ने प्रावधान छ। र जसको हामीसँग प्रमाण रह्यो, पैसा भेटियो वा अन्य भेटियो भने हामीले उहाँ चोरीको कारवाही अन्तर्गत लगेका छौँ। र कतिपयलाई चाहिँ नि सामान तत्कालै पीडितले छाड्न नचाहेको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई सार्वजनिक केस अन्तर्गत लगेका छौँ। यसरी अहिले यी सबै 77 जना हाम्रो नियन्त्रणमा छन् र कानुन बमोजिमको कारवाहीमा अगाडि सारिएका छन्। र यिनीहरूको एमओ हेर्दाखेरि खास गरी आज तपाईँहरूलाई हामीले यो प्रेस रिलिज गर्नुको कारण के हो भने जुन यात्रुहरूको रूपमा गाडीमा सवार हुन्छन् उहाँहरूलाई विभिन्न तरिकाले प्याकेटमारीहरूले पाकेटमारी गर्ने गरेको छन्। त्यसकारणले एउटा सूचना सबै यात्रुवर्गहरूमा प्रभाव होस् भन्ने हिसाबले पनि आज यो प्रेस मिट गर्न खोजिएको थियो। यिनीहरूको एमओ के देखिएको छ भने यिनीहरूले कोड भाषा प्रयोग गर्छन् कतिपय ठाउँ।
प्रहरीका अनुसार पाकेटमारीमा संलग्नले आफ्नै कोड भाषा प्रयोग गर्ने गरेका छन्। कोड भाषामा पैसालाई द, मोबाइललाई कान, र पाकेटमार पीडितलाई रामे, त्यसैगरी मुख्य पाकेटमार काशी। त्यस्तै यदि उनीहरूले कसैले रकम धेरै बोकेको छ भन्ने थाहा पाएमा टानको द भन्ने कोड प्रयोग गर्ने गरेको पाइएको छ। त्यसैगरी रकम थोरै भएको थाहा पाएमा जुटको द भन्ने कोड प्रयोग गर्ने, त्यसैगरी गाडीका लागि काँचा, केटाका लागि छापा तथा केटीका लागि भद्री, यदि उनीहरूले प्रहरी आएको संकेत गर्नु परेमा ठुल्दाई आयो भन्ने र ड्राइभरलाई माम, खलासीलाई मले भन्ने कोड प्रयोग गर्ने गरेको प्रहरीको अनुसन्धानमा उल्लेख छ। उनीहरूले आफ्नो काम पूरा भएपछि गाडीबाट भाग भन्नुपर्दा टप्की, गाडीभित्र अगाडि सर भन्दा अक्कल जा, त्यस्तै गाडीभित्र पछाडि सर भन्दा चिछल जा भन्ने कोड प्रयोग गरेर पाकेट मार्ने तथा चोरी गर्ने गरेको पाइएको छ।
अब काठमाडौँमा चाहिँ सार्वजनिक यातायातहरूमा पकेटमारी एकदमै बढ्यो भन्ने हिसाबको चाहिँ यात्रुहरूको गुनासो आइरहन्थ्यो। अब कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर चाहिँ हाम्रो परिसर प्रमुखको चाहिँ एउटा चाहिँ निर्देशनअनुसार हामीले 50 जना सादा पोसाकमा प्रहरीहरू परिचालन गरेका थियौँ अस्ति 15 गतेबाट। र यो 15-17 दिनको चाहिँ अन्तरालमा पकेटमारी गर्दा गर्दैको अवस्थामा हामीले 77 जना पकेटमारहरू चाहिँ नियन्त्रण गरेर तपाईँहरूको अगाडि चाहिँ देखाउन सफल भएका छौँ।
जस्तो पक्राउ परेकाहरू त हामी त्यत्तिकै पक्राउ पऱ्यौँ, हामी त्यस्तो गरे होइन भन्छन् नि, के हो त्यो खास?
होइन, अब तपाईँहरूकै अगाडिपट्टि अहिले उहाँहरूले भनिसक्नु भएको छ, म कमान्डर हो, मेरो चाहिँ म पकेटमारको कमान्डर र मेरो पछाडि चाहिँ 13-13 जना छन् भनेर उनीहरूले स्वीकार गरे अवस्था। र चाहिँ अहिले चाहिँ हामीले फिगर पनि दिएका थियौँ। अब कस्तो हुन्छ भन्दा मान्छेहरू टाढा टाढाबाट गाउँबाट आएको हुन्छ अनि पैसा बोकेर आएको हुन्छ, उपचारको लागि, छोराछोरी भेटघाट गर्न लागि अथवा घुम्नको लागि आएको हुन्छ। अनि त्यो उसलाई गाउँ जान हतार भइसकेको हुन्छ, विदेश जान हतार भइसकेको हुन्छ, अनि उसको साथबाट पैसा पकेटमारी हुन्छ, हामीले त्यहीँ नै रङ्ग्या समाउँछौँ। अब त्यसलाई कानुनको दायरामा ल्याउँदाखेरि उसलाई फेरि काठमाडौँमा राख्नुपर्ने, ऊ विदेश जानुपर्ने, उसको उपचार तत्काल गर्नुपर्ने, त्यो पैसाको एकदम तत्काल उसलाई आवश्यकता हुने देखिएको हुँदाखेरि हामीले तत्काल पैसा फिर्ता गरिदिन्छौँ। त्यसले गर्दाखेरि पनि पकेटमारलाई कारवाही गर्नको लागि के हदसम्म हामीलाई समस्या चाहिँ भएको छ र यसलाई पनि अझ सहजीकरण गर्नको लागि हामीले त्यो पैसा म्याद थप गरेर तत्काल चाहिँ जिल्ला अदालतमा पैसासहित प्रस्तुत गरिसकेपछि अदालतको स्वीकृति लिएर हामी पीडितहरूको पैसा तत्कालै फिर्ता गर्ने व्यवस्था पनि गरेका छौँ। अस्ति मात्रै 1,09,000 रुपियाँ दाङको एकजना मान्छेको पकेटमारी भएको थियो। अब त्यो हामीले त्यही हिसाबले चाहिँ उहाँलाई चाहिँ पैसा दिएर पठायौँ। भने पछाडि यो उनीहरूको चाहिँ के छ मोटिभ्स भन्दाखेरि तपाईँको दुईजना कलङ्कीबाट चढ्छ अनि त्यसपछि कोसँग पैसा छ भनेर उनीहरूले साङ्केतिक भाषाको प्रयोग गरेर आदान प्रदान गर्छ। अनि त्यस पछाडि फेरि दुईजना सीतापायलबाट चढ्छ अनि फेरि दुईजना स्वयम्भूबाट चढ्छ। 6-7 जना भए पछाडि त्यो मान्छेलाई अचेल हुलमुलमा हुन्छ, गाडीमा कोचाकोच हुन्छ, अनि त्यो मान्छेलाई अचेर्दै अचेर्दै गरेर लिएर आउँछ, उसले थाहै हुँदैन पकेटमारी भइसकेको हुन्छ। अनि उनीहरू चाहिँ बाटोमा ओरिएर जाने हुन्छ। अनि एक्कासी आफ्नो गन्तव्यमा पुग्दाखेरि अथवा गाडीको भाडा तिर्न खोज्दाखेरि पकेट छाम्छ, पकेट पनि छैन, पैसा पनि छैन, चाहिँ सिद्धिसकेको अवस्था हुन्छ। यस्तो कुराहरूलाई सम्बोधन गर्न, नियन्त्रण गर्नको लागि चाहिँ हामीले विशेष अभियान सञ्चालन गरेका थियौँ र यो 15-17 दिनको चाहिँ अवधिमा 77 जनाभन्दा बढी चाहिँ पकेटमारहरू हामीले पक्राउ गर्न सफल भएको हौँ।
जस्तो अघि एकजना पाकेटमारको नाइके भन्नेले भन्दै थियो, म त दसौँचोटि पक्राउ परेको उसको चाहिँ रेकर्ड छ हामीसँग पुलिससँग। जस्तो यो यसमा चाहिँ के छ प्रहरीको भनाइ चाहिँ के छ, जस्तो पाकेटमारले त कन्टिन्यू पाकेट अहिले आयो भोलि छुट्यो पर्सि फेरि उसको काम कन्टिन्यू त्यही देखियो। यसमा चाहिँ केही सुधार ल्याउनु पर्छ कि अथवा यिनीहरूलाई कारबाही कम भएको हो कि? किनभने उसले लाख रुपियाँ लास्ट टाइममा लाख रुपियाँ पकेट माऱ्यो भने उसले दसौँचोटिमा चाहिँ उसले चाहिँ लाखौँ करोडौँ मारेको पनि हुनसक्छ, सजाय त कम भयो जस्तो लाग्छ। यसमा के छ प्रहरीको भनाइ?
हुनसक्छ। अब यो तपाईँले भनेको ठिकै हो, पकेटमारहरू अथवा चोरहरूलाई उनीहरूको चोरीको प्रकृति अथवा पटकै हुन्छ नि, पटक पटक चाहिँ गरेको अनुसार चाहिँ कारबाही चाहिँ गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ। जस्तै अब यिनीहरू पकेटमारहरूको सन्दर्भमा के हुन्छ भन्दाखेरि अब पकेट मार्छ, 20-25 हजार रुपियाँ पकेट मार्यो, त्यो पैसासहित हामीले कानुन चोरीमा मुद्दा चलाउँछौँ, अगाडि मुद्दा चलाउँछौँ। अब अदालतबाट धरोटी त्यस 25,000 अथवा 50,000 रुपियाँ त बराबर अथवा त्योभन्दा बढी धरोटी माग्छ। त्यो बेलासम्म उसको साथीले अब अर्को लाख पकेट मारिसकेको हुन्छ, तुरुन्तै ल्याएर अदालतमा धरोटी उसले जम्मा गरिदिन्छ अनि फेरि ऊ चाहिँ बाहिर चाहिँ रिलिज भइहाल्छ। अब हामीले तुरुन्तै त्यसलाई चाहिँ बिना प्रमाणको हिसाबले पक्राउ गरेर कारबाही गर्न सक्ने पनि भएन। ऊ पकेटमार हो भनेर चिन्दा चिन्दै पनि प्रहरीले किन त्यो पकेटमार हो प्रहरीले समाएन भन्नुहुन्छ हाम्रो पब्लिकहरू, यात्रुहरू। तर पकेटमार हो भनेर चिनेर त पनि हामीलाई प्रमाण त आवश्यकता पर्छ। बिना प्रमाण उसले पकेटमारी गरेको सामान बिना पैसा बिना त हामी उसलाई पक्राउ गरेर कारबाही गर्न नसक्ने भएको हुनाले पनि चिन्दा चिन्दै पनि कुनै कुनै अवस्थामा हामीले कारबाही गर्न नसक्नुको कारण त्यो पनि हो।
जस्तो यो हिसाबले त जस्तो हामी ल्याउँछौँ पाकेटमार हो, पक्कै प्रहरीले काम गरे जस्तो त देखिन्छ, तर के हुन्छ भने एउटै मान्छे तिनै मान्छे महिनामा दुईचोटि पनि पक्राउ पर्ने भए यता अभियान पनि चल्या चलेछ, मान्छे पनि दोहोरिया दोहोरिएछन्। यसले अलिक अप्ठ्यारो भयो, कानुनले अलिक कमजोर भएकोले अप्ठ्यारो पऱ्यो।
त्यो त हो। अब तपाईँले भनेको कुरा एकदम सही हो। अहिले पक्राउ गरेका मान्छेहरू पनि चाहिँ चौथो, पाँचौँ, दसौँचोटि समातेका मान्छेहरू छन् यहाँ। अब तिनीहरूलाई पटक्कै हाम्रो काम भनेको चाहिँ पक्राउ गर्ने अनि चाहिँ सबै डकुमेन्टहरू प्रमाणहरू चाहिँ कलेक्सन गरेर अदालत समक्ष प्रस्तुत गर्ने हो। अब त्यसलाई कानुनको कारवाही गर्ने काम चाहिँ अदालतको हो। अदालतले पनि कारवाही गरिरहेको चाहिँ अवस्था छ। उनीहरू चाहिँ फेरि कारवाही गरेर अदालतबाट छुटे पछाडि फेरि पुरानै पेसामा चाहिँ फर्किएको अवस्था छ। किन भन्दा तुरुन्त तुरुन्तै पैसा आउँछ र लायो चाहिँ सजिलो पनि छ। अब कारवाही गरिहाल्यो भने म छुट्छु भने पनि उसलाई मोटिभ्सहरू सबै थाहा भइसकेको छ। त्यसो भएको हुनाले यो पेसेवर पकेटमारहरूलाई चाहिँ उनीहरूको सेवाबाट, उनीहरूको पेसाबाट, हामी यो पकेटमार पेसा छ नि त्यसबाट चाहिँ बाहिर ल्याउन अलि नै गाह्रो भइरहेको छ। अब नत्र भने 15 दिनको चाहिँ अपरेसनमा 77 जना पकेटमारहरू समातिनु भनेको त अब एउटा चाहिँ ठुलै सञ्जाल छ काठमाडौँमा भन्ने देखिन्छ।
जस्तो ठिक छ ल, यो अपराध गर्यो एकचोटि दुईचोटि, यिनीहरूलाई सुधार्नका लागि चाहिँ जस्तो उनीहरूको फ्यामिलीहरूसँग कुरा गर्ने अथवा चाहिँ हुन्छ नि यस्तो एउटा अभियान उनीहरूलाई एउटा चाहिँ सचेत गराउने खालको कुनै अभियान सञ्चालन पो गर्नुपर्छ कि भन्ने चाहिँ छ कि छैन प्रहरीमा?
अब अहिले पकेटमारहरूलाई हामीले पक्राउ गर्ने, कानुनको दायरामा ल्याउने, अदालतबाट चाहिँ कारवाही गराउने मात्रै भन्दा पनि पकेटमारहरूलाई पक्राउ गरिसके पछाडि एउटा उनीहरूलाई चाहिँ काउन्सिलिङहरू गर्ने, अनुशासनको कुराहरू, सामाजिक दायित्वको कुराहरू, उसको परिवारको कुराहरू, उसको बालबच्चाहरूले को चाहिँ वृद्धि विकासका अथवा सिक्ने कुराहरू, पकेटमार चाहिँ गरेर तपाईँले कमाउनु भएको छ, तपाईँको बालबच्चाहरू पनि पकेटमारै हुन्छ, त्यसो भएको हुनाले तपाईँ सुध्रिनुहोस्, एउटा व्यवसाय गर्नुहोस् भन्ने हिसाबले हामीले काउन्सिलिङ गरिरहेका छौँ। यदि उसले चाहिँ कुनै अन्य व्यवसायहरू, कुनै चाहिँ कामहरू गर्न चाहन्छ भने हामीले व्यवसायीहरूसँग समन्वय गरेर उसलाई उचित कामहरू पनि दिलाउने प्रयासहरू गरिरहेका छौँ। उसलाई एउटा चाहिँ समाजमा स्थापित गर्ने र चाहिँ एउटा उसलाई चाहिँ त्यो पकेटमारी अथवा चोरी जस्तो पेसाबाट चाहिँ हटाएर एउटा सामाजिक काममा, सामाजिक चाहिँ एउटा पेसामा ल्याउने प्रयास चाहिँ अहिलेबाट हामीले थालनी गरेका छौँ।
काउन्सिलिङ राम्रो हो भएको भन्ने 18औँचोटि चाहिँ यो पूर्ण अथवा हाम्रो हुनुहुन्छ नि जङ्गबहादुर, उहाँ चाहिँ किन 18औँचोटिसम्म चोरी गर्न आइरहनु भएको छ? अब यो काउन्सिलिङ राम्रो भएको हो कि नराम्रो भएको हो? 18 राम्रो भएको भने 18 चोटिसम्म उहाँ किन चोरी गरेर आइरहनु भएको अहिलेसम्म? 18 चोटि पक्रे भन्नुभयो उहाँले आफै, यसको कारण के हो?
मैले अहिले नै भनिसकेँ, त उसले पनि भनिसक्यो। अब अरू काम मलाई गाडी चलाउन पनि आउँछ, तर के भन्छ उसले, गाडी चलाउनु दुनियाँको गाली खानुभन्दा चाहिँ पसिना कम झार्नुभन्दा एकैचोटिमा चाहिँ पकेटमारी गरेपछि लाख 1.5 लाख 50,000 तुरुन्तै आउँछ। त्यसो भए पनि यो पेसा सजिलो भएको हुनाले मैले यसलाई चाहिँ लागिरहेको छु, कन्टिन्यू गरिरहेको छु भन्छ। अब त्यसो भएको हुनाले अब यिनीहरूलाई कारबाहीको दायरा जुन चाहिँ हामीले बढाउनुपर्छ भनेर हामीले पनि त्यो कुराहरू अगाडि ल्याइरहेछौँ। पटक्कै चाहिँ पकेटमारहरूलाई चाहिँ पटक पटक चाहिँ पटकै अनुसार चाहिँ अब जुन चाहिँ अहिले चलिरहेको छ त्यो कारबाही, त्यो चाहिँ सजाय त्योभन्दा एकदमै बढाउनुपर्छ, जसले गर्दा उनीहरू निरुत्साहित अथवा हतोत्साहित होस् भन्ने हिसाबले हामीले त्यो पनि पहल गरेका छौँ। अब कतिपय चाहिँ काउन्सिलिङबाट चाहिँ सुध्रेका छन्, अब कतिपय प्रोफेसनल जसले त्यसलाई पेसै बनाएका छन्, अब चाहिँ तिनीहरू चाहिँ हाम्रो काउन्सिलिङबाट पनि नसुध्रिएर पुनः पकेटमारी चाहिँ कारबाहीपछि पकेटमारीमै फर्किएको अवस्थाहरू छ।
जस्तो नेपाल यातायातको चाहिँ सरले भन्नुभयो यसमा गाडीको चालक र सहचालकको पनि मिलिमतो छ भन्नुभयो।
तपाईँले भनेको सत्य हो।
चोरहरू त हाम्रो गाडीको मिलिमतोसँग, गाडीहरू साहुसँग हाम्रो मिलिमतो छैन भन्छन्, तर नेपाल यातायात व्यवसायी सङ्घको महासचिवले चाहिँ हाम्रो गाडीवालासँग पनि मिलिमतो छ भन्नुभयो। यी गाडीका चालक सहचालकहरू अहिलेसम्म पक्राउ परे कि परेनन् कि उनीहरू कहाँ छन् अहिले? उनीहरूको मिलिमतो छ या छैन?
अब पटक पटक एउटै गाडीमा एउटै समूहले पकेटमारी गर्ने देखिएको छ। जस्तै कान्तिपुर यातायातमा मात्रै पकेटमार गर्ने एउटा गिरोह छ भने पछाडि कान्तिपुर यातायातको चालक सहचालकलाई त्यो कुराको जानकारी हुनुपर्छ केही हदसम्म भन्ने हामीलाई लाग्छ। तर पनि अब उनीहरूले हाम्रो चालक सहचालकसँग सम्बन्ध छैन भनेर भनिसके पश्चात हामीले कारबाहीको दायरामा त ल्याउन सकेका छैनौँ र त्यसको बारेमा हामीले चाहिँ विभिन्न चाहिँ प्रविधि चाहिँ प्रयोग गरेर चालक सहचालकसँग पकेटमारहरूको समन्वय के अरे चाहिँ छ कि छैन, सम्बन्ध छ कि छैन, त्यसको बारेमा पनि हामीले चाहिँ अनुसन्धान चाहिँ अगाडि बढाएका छौँ।
यो चोरीमा महिलाको सहभागिता इन्डियाको महिलाहरू मात्रै होइन, नेपालको महिलाहरू पनि यो चोरीमा सहभागिता बढ्दै गइरहेको छ होइन।
अब यसलाई चाहिँ तपाईँहरूले नियन्त्रण गर्नको लागि के कस्ता कदमहरू चाल्दै हुनुहुन्छ?
महिलाहरूको सहभागिता पनि देखियो। अहिले मात्रै पकेटमारीमा 4जना महिलाहरू हामीले चाहिँ त्यहाँ देखायौँ। अब इजी मनी, तुरुन्त मनी, फास्ट मनी आउँछ पकेटमारी गरेर भन्ने हिसाबले नै हामी पकेटमारीमा आएको भनेर उनीहरूले चाहिँ भनेको अवस्था छ। त्यसो भएको हुनाले उनीहरूलाई यो चाहिँ घृणित पेसाभन्दा बाहिर कसरी ल्याउन सकिन्छ, अहिले राम्रो पेसामा कसरी लगाउन सकिन्छ भनेर हामीले चाहिँ एउटा छलफलहरू चाहिँ अगाडि बढाएका छौँ। किन भन्दा यो सोच्नुपर्ने विषय भएको हुनाले पनि हामीले यसलाई चाहिँ अलिकति सिरियसली हेरेर व्यवसायीहरूसँग बसेर अथवा चाहिँ अरू स्टेक होल्डरहरूसँग बसेर उनीहरूलाई कुन पेसामा स्थानान्तरण गर्न सकिन्छ, उनीहरूले चाहिँ रुचाएको अन्य पेसाहरू गराउन सकिन्छ सकिँदैन भनेर त्यस सम्बन्धमा पनि हामीले छलफलहरू चाहिँ
प्रहरीले गरेको अनुसन्धानका क्रममा 77 जना मध्ये एकजना पाकेटमार 17 पटकसम्म पक्राउ परेको खुलेको छ। पटके चोरीमा पक्राउ पर्दै छुट्दै गरेका ती युवक 18 पटक प्रहरीको फन्दामा परेका छन्। आफूले काम गरे अनुसारको रकम नभएका कारण पाकेट मारेर गुजारा चलाउनु परेको भन्दै हास्यास्पद जवाब दिन्छन्।
अब हामीले त्यति अब गर्नु त गरेको त्यति गरेन, अब त्यो खाइ सिधै रक्सी खाइ सिधै त्यति।
तपाईँले पिक पकेटिङ गर्ने रुट कुन कुन हो? केलाई केन्द्रबिन्दु बनाएर पिक पकेटिङ गर्नु?
म चक्रपथ।
त्यस्तो जोड्या भए त्यस्तो गरेर हिँड्नै थिएन नि, पेसा बनाउनु थिएन।
नाइस एन्सर। होइन, जस्तो अब तपाईँहरूलाई के किन सजिलो लाग्छ अरू पेसा रोज्नुभन्दा पकेटमार पेसा चाहिँ किन सजिलो लाग्छ?
अब दुःख गरेर हिँड्यो, दुःख गरेर मेहनत गरेर हिँड्यो, मेहनतको मजदुरीको फल दिँदैन। नजानेको होइन, ड्राइभरिङ पेसाहरू जानेको छ, नजानेको होइन। ड्राइभर गाडी चलायो, गाडी चलाउँदाखेरि अब दुनियाँको गाली खायो हिँड्यो, हो कि होइन? अहिलेको समाजमा के छ र के पेसेन्जरलाई राम्रोसँग भित्र सर्नुहोस् भनेर गाडीमा भन्यो भने तेरो बाउको गाडी छ र तेरो मात्र गाडी छ भनेर दुनियाँ सराइ पनि मजदुरी गऱ्यो भने पार उयो हो।
होइन, त्यो त तपाईँमा सहन शक्तिको कमी हो नि।
अनि तपाईँले पिक पकेटिङ
होइन, यत्रो नेपालमा लगभग तपाईँको भनौँ न 40 लाखभन्दा बढी मजदुरी गरिरहेछन्, कोही
सजिलो हुन्छ भन्नु खोजेको।
हजुर,
उनीहरूले त पेट पालिरहेछ, तपाईँ एकजना किन नपाल्नु?
त्यो आफ्नो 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 त अब बाध्यताले गरिरहेको छ नि
अरू तपाईँले पिक पकेटिङ गर्दा तपाईँ जस्तै त्यस्तै दुःख गरेर दिनभरि काम गरेर बेलुकाको छाक टार्ने मान्छेहरू पनि त हुन्छन्।
त्यो आफ्नो आफ्नो
तपाईँले पिक पकेटिङ गरेर चोर दिँदा उसको पनि त्यही हालत हुँदैन?
हालत सबैको हाम्रो नि हाम्रो।
प्रहरीले चोरीमा संलग्न 77 जना पाकेटमारलाई पक्राउ त गर्यो, तर उनीहरूलाई दिने सजाय कम भएका कारण उनीहरू पुनः सोही पेसा अपनाउन थालेको कतिपयको भनाइरहेको छ। त्यसैले चोरीको केस सुन्दा सानो भए पनि यसले पछिल्लो समयमा सार्वजनिक सवारी साधनमा हुने चोरीको केस विकराल रूप लिँदै गएको छ। त्यसैले चोरीको केसमा पनि कडा कानून बनाई कारवाही गर्नुपर्ने सरोकारवाला बताउँछन्।